छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। सर्वप्रथम त म हजुरहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु होइन। आज चाहिँ माघको फर्स्ट हो होइन। अनि हामीले चाहिँ तरुल अनि अब लड्डुहरू, तिलको लड्डु, भुजाको लड्डुहरू बनाएर चाहिँ खानुपर्ने हुन्छ। अनि पुसमा पकाएर चाहिँ माघमा खाने भन्ने चलन छ नि त होइन। हजुरहरूको घरमा पनि बनिसकेको छ होला तिलको लड्डु होइन, सायद खाइ पनि सक्नुभयो होला। मैले पनि यहाँ चाहिँ थोरै बनाएको छु। यो चाहिँ भुजाको लड्डु अनि तिलको लड्डु चाहिँ मैले बनाएको छु। अनि अब यो चाहिँ फिफालाई पनि मनपर्छ अनि यो खान पनि हुन्छ नि त फिफाले। अनि मैले खासै त्यस्तो चाहिँ मैले बनाइनँ, तर मलाई चाहिँ एकदमै धेरै बनाउन मन लाग्छ कि यो पहिल्यैदेखि नै रहर लाग्छ। अनि मैले चाहिँ यहाँनिर तरुल पनि राखेको छु। अनि यति नै हो। माइतीमा पनि बोलाएको थियो अनि अब माघे सङ्क्रान्तिमा आउनु भनेर भाइले बोलाएको थियो, तर अब म चाहिँ गइनँ, किनभने चाहिँ फिफालाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन अब गइरहनलाई। अनि अब एक त बस्न ओर्न सुत्न त सकिसिनँ भनेपछि अब यहाँबाट त्यहाँ फेरि बाइक चलाउनु पनि हुँदैन, टेम्पूमा बस्न पनि हुँदैन, अनि हिँड्न पनि सकिँदैन। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ माइती आज गइनँ। अब माघे सङ्क्रान्ति भनेको त अब जति बेला पनि भइ नै हाल्छ नि होइन। अब पहिला त आफू हेल्दी हुनु पर्यो। अनि त्यसैले आज चाहिँ हामी गएनौँ। आज चाहिँ हामी बुढाबुढी घरमै सेलिब्रेट गर्न लागेको छौँ। हिजो नै मैले चाहिँ यो उसिनेर राखिसकेको छु होइन। पुसमा उसिनेर माघमा खाने भन्छन् नि त। अनि मैले एकदमै धेरै चाहिँ मैले गरिनँ होइन। अब हजुरहरूलाई थाहा छँदैछ नि अब मैले किन नगरेको भनेर। अनि मैले चाहिँ यहाँनिर एकदम फिफालाई चाहिँ एकदमै मनपर्छ भनेर चाहिँ मैले यहाँनिर भुजाको लड्डु अनि त्यसपछि तिलको लड्डु मात्रै मैले बनाएँ, अरू के पनि मैले बनाएको छुइनँ। यहाँ चाहिँ मैले भगवान्लाई चढाइसकेको छु। अब चाहिँ यहाँ चाहिँ म फिफालाई टिका लगाउनलाई लगिदिइरहेको छु। ह्याप्पी माघे सङ्क्रान्ति। टिका लगाइसक्यो बुढा पहिला। ऊ त्यहाँ छ, ऊ यहाँ छ नि टिका। ल चाँडै बिसेको होस् होइन। यो चाहिँ अहिले दिउँसो खानुपर्छ क्या, अहिले यो प्रसाद मात्रै हो। कस्तो भएको छ लड्डु? हो ल, अब चाहिँ मेरो पालो छ। अब चाख्नु त पर्यो। अनि दिउँसो चाहिँ हामी मजाले चियासँग खानेछौँ, किनभने अहिले भुजा खानुपर्छ, त्यही भएर चाहिँ अहिले चाहिँ खालि प्रसाद मात्रै खान गइरहेको छौँ। आज चाहिँ मैले चाहिँ चिकनमा झोल हालिदिन लागेको छु, झोल र भात। अब दाल चाहिँ कालो दाल चाहिँ अलिक दिन दिन्न भनेर। अनि यहाँ चाहिँ मेरो रेडी भइसकेको छ प्याज काटेर। यहाँ कराई पनि बसालिसकेको छु। आज चाहिँ अलिकति ढिला भयो, किनभने बिहान चाहिँ अलिकति तरुल यसो मुखमा हालेको थियौँ नि त, त्यही भएर चाहिँ पेट टन्न छ। अब चाहिँ म चाहिँ खाना बनाउन लागिरहेको छु। मैले चाहिँ प्याज पनि हालिसकेको छु। अब चाहिँ यसलाई चाहिँ म रातो पारेर भुटेपछि अनि यसमा चाहिँ म चिकन राखिदिन्छु। मिठो हुन्छ झोल होइन, लोकल कुखुराको जस्तै हुन्छ। अस्ति एक दिन बनाएको थिएँ, एकदमै मिठो लागेको थियो। चिकन पनि ओइरेँ मैले। अब चाहिँ यसलाई चाहिँ बेसार र नुन चाहिँ म एकछिन पछि हाल्छु। पहिला चाहिँ यसलाई म मजाले भुट्छु रातो पारेर, अनि लास्टमा मात्रै हाल्छु। यहाँ चाहिँ मैले तोरीको साग ओइरिन लागेको छु। अस्तिको तोरीको साग एकदमै धेरै थियो कि अहिलेसम्म बाँकी छ, अब सकियो। 3 मुठा खायो एक मुठाले हामीले, कत्रो मुठा थियो होला त। मैले चाहिँ हिजो राति नै थोरै दाल भिजाएको थिएँ। अनि आज चाहिँ फुलौरा खानु भन्छ नि त होइन। अब के फुलौरा हो कि के भन्छ थाहा छैन होइन, हामी चाहिँ फुलौरै भनिराखेको सानोदेखिको। अनि मैले चाहिँ थोरै भिजाएको छु। अनि यहाँ चाहिँ मैले यहाँ रेडी गर्दैछु। यसमा चाहिँ मैले हिङ अनि अदुवा, अलिकति खुर्सानी त्यति मात्रै हाल्छु, अरू केही पनि हाल्दिनँ। मैले चाहिँ चिकन भुटिसकेँ। अब चाहिँ यसमा चाहिँ मैले अदुवा लसुन होइन, गोलभेडा, बेसार, खुर्सानी सबै मरमसला चाहिँ मैले हालिदिएर अब यसलाई एकछिन म भुट्छु।
अब चाहिँ चिकन यतिको भइसकेको छ। अब यसमा चाहिँ मैले चाहिँ तातो पानी हाल्न गइरहेको छु। तातो पानी हाल्यो भने चाहिँ एकदम अझ टेस्टी हुन्छ। तरकारी पकाउँदाखेरि तातो पानी हाल्न पर्छ भनेर चाहिँ मलाई चाहिँ बुढाले सिकाएको यो। तातो पानी हालेपछि चाहिँ धेरै पकाइरहनु पर्दैन। अब एकैछिनमा उम्लिन थालिहाल्छ। अनि अब एकछिन यसलाई 1 मिनट जति मजाले उमाल्ने, अनि त्यसपछि यसमा चाहिँ धनियाँ, हरियो धनियाँ मजाले हालिदिने। अब यो चाहिँ तातो तातो रेडी भयो। ल अब चाहिँ मैले यो पनि पकाउँदैछु। खाना रेडी भइसकेको छ। यहाँ छ रस चिकनको, तोरीको साग, दही, अनि यहाँ छ अचार र फुलौरा। यो चाहिँ फिफाको सिम्पल, एकदम केही पनि छैन। अब चाहिँ हाम्रो के भन्छ यसलाई, चिया खाने, दिउँसोको खाजा खाने भनौँ न, टाइम भएको छ। अनि बिहान चाहिँ हामीले थोरै थोरै मात्रै चाखेको थियौँ नि त, त्यही भएर चाहिँ म चाहिँ यहाँ चाख्न गइरहेको छु। फिफाले चाहिँ खाइसकेको। अनि म चाहिँ माइत गएको थिइनँ, मैले भनेको थिएँ नि त होइन, फिफालाई सन्चो छैन भनेर। अनि भरे त मलाई चाहिँ भाइ बुहारीले चाहिँ यहाँनिर घरमै सेलरोटी, तरुल होइन, यी लड्डुहरू, अनि त्यसपछि यो स्पेसल यो घेवर पनि घरमै ल्याइदिएछ के। अनि मैले खिच्न चाहिँ पाइनँ, उनीहरू चाहिँ मलाई यहाँनिर पुर्याएर गइसकेको छ। अनि अब हामी चाहिँ यहाँनिर खाँदैछौँ। मलाई चाहिँ यो घेवर चाहिँ पहिला सानो सानोमा खाएको याद आउँछ कि बुवाले कस्तो ल्याउने होइन यो घेवर। हजुरहरूले खानुभएको छ कि छैन? यो चाहिँ स्पेसल माघीमा मात्रै आउँछ। गुलो चाहिँ एकदमै धेरै हुन्छ यो। सधैँ खायो भने चाहिँ डायबिटिज हुन्छ, त्यही भएर खानु हुँदैन। यो माघीमा मात्रै खाने हो। पहिलाको जस्तो त टेस्टै हुँदैन, पहिला कस्तो मिठो हुन्थ्यो यो। हजुरले खाइसकेको थिएन होला यो घेवर? खाएको? ए इन्डिया झन् गइरहेको होइन, कतिचोटि इन्डिया गइरहेको मान्छेहरू त झन् खानुपर्ने नि होइन। इन्डियामा खाइछ होला नि त।
राजस्थानको डिस हो
ए यो चाहिँ राजस्थानमा खान्छ अरे, अनि अहिले चाहिँ सबैतिर खान्छ अरे। म त फिफालाई थाहा छैन भन्दा त मभन्दा बढी थाहा रहेछ। यहाँ चाहिँ सेल पनि छ, मैले पकाएको होइन, यो चाहिँ तल घरबाट आएको। अनि दुधको लड्डु पनि रहेछ। यो चाहिँ उस्तो दिले र भाइले बनाएको हो क्यारे, भाइभन्दा मेरो भाइले, आन्टीलाई चाहिँ सन्चो छैन नि त, त्यही भएर मैले चाहिँ कालो चाहिँ अघि नै ट्राई गरिसकेँ, अब सेतो खान्छु। हजुरलाई के चाहियो मलाई? ए भयो, पुग्यो? ल पुग्यो अरे, मैले चाहिँ खाएको छुइनँ। यो त सबैको घरमा सेम नै होला होइन। अनि अब चाहिँ हाम्रो चाहिँ भोलि फेरि डक्टर कहाँ जानुपर्ने छ होइन। आज बोलाउनु भएको थियो अनि आज चाहिँ बन्द रहेछ, सार्वजनिक बिदा हुँदो रहेछ तल क्याम्पमा पनि, अनि त्यही भएर आज चाहिँ जान पाइएन। अब भोलि चाहिँ 9 बजीतिर हामी जानु छ कृपालाई देखाउनलाई। अब डक्टरले के भन्छ होइन। कृपालाई चाहिँ साह्रै गाह्रो नै भइराखेको छ, तर अब यस्तै हो, सबै राम्रै हुन्छ। अब धेरै गुलियो खायो भने त भनन हुन्छ जस्तो छ, त्यही भएर यो गुलियोलाई चाहिँ यसो पन्छ्याउनु पर्ला। मेरो फेभरेट सिमल तरुल चाहिँ खानुपर्ने जस्तो छ। ल अब चाहिँ आजको भिडियो चाहिँ यस्तै भयो। फेरि पनि हजुरहरूलाई चाहिँ ह्याप्पी मकर सङ्क्रान्ति भन्न चाहन्छु होइन। र यति भन्दै आजको भिडियो चाहिँ म यही टुङ्ग्याउन चाहन्छु। बाई।